नमस्कार, स्वागत गर्न चाहन्छु TSC exam guide YouTube च्यानलमा। आजको यस भिडियोमा ब्रह्माण्डसँग सम्बन्धित 100 वटा प्रश्नोत्तरहरू समावेश गरिएका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, अन्तरिक्षमा रहेको सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ब्रह्माण्ड। प्रश्न नम्बर 2, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ खगोल विज्ञान। प्रश्न नम्बर 3, सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आकाशगंगा। प्रश्न नम्बर 4, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्रकाश वर्ष। प्रश्न नम्बर 5, एक प्रकाश वर्षमा कति दूरी हुन्छ? यसको सही उत्तर रहेको छ 95 खर्ब किलोमिटर। प्रश्न नम्बर 6, सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट कति टाढा रहेको छ? यसको सही उत्तर रहेको छ 30,000 प्रकाश वर्ष। प्रश्न नम्बर 7, आकाशमा रहेका ताराहरूको समूहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तारामण्डल। प्रश्न नम्बर 8, आकाशमा तारामण्डलको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 88 वटा। प्रश्न नम्बर 9, धूमकेतु कति कति वर्षको अन्तरालमा सूर्यको नजिक हुन्छ? यसको सही उत्तर रहेको छ 3-3 वर्षमा। प्रश्न नम्बर 10, सौर्यमण्डलमा कतिवटा धूमकेतुहरू रहेका छन्? यसको सही उत्तर रहेको छ करिब 1 लाख। प्रश्न नम्बर 11, सूर्य पृथ्वीभन्दा कति गुणा गाह्रो रहेको छ? यसको सही उत्तर रहेको छ 3,33,000। प्रश्न नम्बर 12, सूर्यमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ हाइड्रोजन। प्रश्न नम्बर 13, सूर्यमा हाइड्रोजन कति प्रतिशत छन्? यसको सही उत्तर रहेको छ 73.46%। प्रश्न नम्बर 14, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर रहेको छ 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 15, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पेनुम्ब्रा। प्रश्न नम्बर 16, सूर्यको मध्य भागमा देखिने धब्बालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अम्ब्रा। प्रश्न नम्बर 17, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? यसको सही उत्तर रहेको छ 25 दिन 5 घण्टा। प्रश्न नम्बर 18, सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ग्यालेक्टिक सेन्टर। प्रश्न नम्बर 19, सूर्यको प्रकाश शक्ति पृथ्वीको भन्दा कति गुणा बढी रहेको छ? यसको सही उत्तर रहेको छ 28 गुणा। प्रश्न नम्बर 20, यम ग्रहलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ 2006 सेप्टेम्बर 1। प्रश्न नम्बर 21, यमलाई ग्रहहरूको सूचीबाट हटाई के नाम दिएको छ? यसको सही उत्तर रहेको छ पुच्छे ग्रह। प्रश्न नम्बर 22, बाहिरी ग्रहहरू भन्नाले कुन कुन ग्रहहरूलाई चिनाउँदछ? यसको सही उत्तर रहेको छ बृहस्पति, शनि, अरुण र वरुण। प्रश्न नम्बर 23, भित्री ग्रहहरू भन्नाले कुन कुन ग्रहलाई बुझाउँदछ? यसको सही उत्तर रहेको छ बुध, शुक्र, पृथ्वी र मंगल ग्रह। प्रश्न नम्बर 24, ग्रहहरूमध्ये सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध ग्रह। प्रश्न नम्बर 25, सूर्यको नजिक रहेको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध ग्रह। प्रश्न नम्बर 26, बुध ग्रह सूर्यबाट कति टाढा छ? यसको सही उत्तर रहेको छ 5 करोड 76 लाख किलोमिटर। प्रश्न नम्बर 27, बुध ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 88 दिन। प्रश्न नम्बर 28, बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ? यसको सही उत्तर रहेको छ 48 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 29, बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ? यसको सही उत्तर रहेको छ 90 दिन। प्रश्न नम्बर 30, सौर्यमण्डलको छैठौँ ठुलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 31, सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 32, कुन ग्रहलाई पृथ्वीको बहिनी पनि भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 33, कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ? यसको सही उत्तर रहेको छ शुक्र।
प्रश्न नम्बर 34, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। प्रश्न नम्बर 35, सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। प्रश्न नम्बर 36, शुक्र ग्रहमा कुन ग्यास पाइन्छ? यसको सही उत्तर रहेको छ कार्बन डाइअक्साइड। प्रश्न नम्बर 37, इभिनिङ स्टार र मर्निङ स्टारको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। प्रश्न नम्बर 38, पहिलो रहस्यमय उपग्रहका नामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र ग्रह। प्रश्न नम्बर 39, सूर्यको वजन सौर्य परिवारका सबै पिण्डहरूको कुल योगभन्दा कति बढी रहेको छ? यसको सही उत्तर रहेको छ 740 गुणा। प्रश्न नम्बर 40, सूर्यबाट पृथ्वी ग्रहहरूमध्ये दूरीका हिसाबले कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर रहेको छ तेस्रो स्थानमा। प्रश्न नम्बर 41, पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड। प्रश्न नम्बर 42, पृथ्वीको एकमात्र उपग्रह कुन हो? यसको सही उत्तर रहेको छ चन्द्रमा। प्रश्न नम्बर 43, पृथ्वीबाट नजिकको तारा कुन हो? यसको सही उत्तर रहेको छ सूर्य। प्रश्न नम्बर 44, प्राणीको मात्र विकास भएको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ पृथ्वी। प्रश्न नम्बर 45, पृथ्वीको कुल भूभागको कति प्रतिशत भाग जमिनले ढाकेको छ? यसको सही उत्तर रहेको छ 29%। प्रश्न नम्बर 46, पृथ्वीले आफ्नो अक्षमा एक चक्कर लगाउन कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 23 घण्टा 56 मिनट 4.9 सेकेन्ड। प्रश्न नम्बर 47, पृथ्वीको व्यास कति रहेको छ? यसको सही उत्तर रहेको छ 12,672 किलोमिटर। प्रश्न नम्बर 48, पृथ्वी सूर्यबाट लगभग कति टाढा छ? यसको सही उत्तर रहेको छ 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 49, पृथ्वीको अधिकतम तापक्रम कति रहेको छ? यसको सही उत्तर रहेको छ 59 डिग्री सेल्सियस। प्रश्न नम्बर 50, चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? यसको सही उत्तर रहेको छ 3,84,400 किलोमिटर। प्रश्न नम्बर 51, चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्दछ? यसको सही उत्तर रहेको छ 1.3 सेकेन्ड। प्रश्न नम्बर 52, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 27 दिन 7 घण्टा 43 मिनट 11.67 सेकेन्ड। प्रश्न नम्बर 53, पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ? यसको सही उत्तर रहेको छ 30 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 54, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोण बनाई ढल्केको छ? यसको सही उत्तर रहेको छ 66.5 डिग्री। प्रश्न नम्बर 55, दिन र रात कहिले बराबर हुन्छ? यसको सही उत्तर रहेको छ 21 मार्च र 23 सेप्टेम्बर। प्रश्न नम्बर 56, दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सम्पात। प्रश्न नम्बर 57, सबैभन्दा लामो दिन कुन हो? यसको सही उत्तर रहेको छ 21 जुन। प्रश्न नम्बर 58, सबैभन्दा छोटो दिन कुन हो? यसको सही उत्तर रहेको छ 22 डिसेम्बर। प्रश्न नम्बर 59, रातो ग्रहको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ मङ्गल ग्रह। प्रश्न नम्बर 60, मङ्गल ग्रहका कतिवटा उपग्रहहरू छन्? यसको सही उत्तर रहेको छ 2वटा। प्रश्न नम्बर 61, सन्ध्याको तारा भनेर चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 62, सूर्योदयको देश कुन हो? यसको सही उत्तर रहेको छ जापान। प्रश्न नम्बर 63, मध्यरातमा सूर्य देखिने देश कुन हो? यसको सही उत्तर रहेको छ नर्वे। प्रश्न नम्बर 64, सूर्यास्तको देश कुन हो? यसको सही उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 65, पृथ्वीको केन्द्रमा सूर्यको आकर्षण शक्ति चन्द्रमाको तुलनामा कति गुणा बढी रहेको छ? यसको सही उत्तर रहेको छ 16 गुणा। प्रश्न नम्बर 66, ठुलोदेखि सानो ग्रह कुन कुन हो? यसको सही उत्तर रहेको छ बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। प्रश्न नम्बर 67, मङ्गल ग्रहका दुईवटा उपग्रहहरूको नाम के के हो? यसको सही उत्तर रहेको छ फोबोस र डिमोस। प्रश्न नम्बर 68, सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ मङ्गल ग्रह।
प्रश्न नम्बर 69, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बृहस्पति ग्रह। प्रश्न नम्बर 70, बृहस्पति ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 95वटा। प्रश्न नम्बर 71, सबैभन्दा ठुलो उपग्रह भएको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बृहस्पति। प्रश्न नम्बर 72, बृहस्पति ग्रह पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? यसको सही उत्तर रहेको छ 318 गुणा। प्रश्न नम्बर 73, बृहस्पति ग्रहको व्यास कति रहेको छ? यसको सही उत्तर रहेको छ 1,42,687 किलोमिटर। प्रश्न नम्बर 74, बृहस्पति ग्रहको सबैभन्दा ठुलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ ग्यानिमेड। प्रश्न नम्बर 75, दोस्रो ठुलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शनि। प्रश्न नम्बर 76, येलो प्लानेटको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शनि। प्रश्न नम्बर 77, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? यसको सही उत्तर रहेको छ टाइटन। प्रश्न नम्बर 78, शनि ग्रहको जम्मा कतिवटा उपग्रहहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 274वटा। प्रश्न नम्बर 79, शनि ग्रह कसले पत्ता लगाएको हो? यसको सही उत्तर रहेको छ ग्यालिलियोले। प्रश्न नम्बर 80, शनि ग्रहको सबैभन्दा सानो उपग्रह कुन हो? यसको सही उत्तर रहेको छ फोबो। प्रश्न नम्बर 81, कुन ग्रहलाई वायुमण्डलीय घेराले घेरेको छ? यसको सही उत्तर रहेको छ शनि ग्रह। प्रश्न नम्बर 82, अरुण ग्रहको वायुमण्डलमा कुन ग्यास बढिरहेको छ? यसको सही उत्तर रहेको छ मिथेन। प्रश्न नम्बर 83, अरुण ग्रहका कतिवटा उपग्रह रहेका छन्? यसको सही उत्तर रहेको छ 27वटा। प्रश्न नम्बर 84, असफल ताराको उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ अरुण। प्रश्न नम्बर 85, सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ अरुण। प्रश्न नम्बर 86, अरुणले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 84 वर्ष। प्रश्न नम्बर 87, अरुण ग्रहको रङ्ग कस्तो रहेको छ? यसको सही उत्तर रहेको छ हरियो। प्रश्न नम्बर 88, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही उत्तर रहेको छ वरुण। प्रश्न नम्बर 89,
वरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्?
यसको सही उत्तर रहेको छ 14वटा। प्रश्न नम्बर 90, अरुण ग्रहको वायुमण्डल कुन ग्यासले भरिएको छ? यसको सही उत्तर रहेको छ मिथेन ग्यासले। प्रश्न नम्बर 91, कुन कुन ग्रहका उपग्रहहरू छैनन्? यसको सही उत्तर रहेको छ बुध र शुक्र। प्रश्न नम्बर 92, उपग्रहहरू कति प्रकारका हुन्छन्? यसको सही उत्तर रहेको छ दुई प्रकारका, प्राकृतिक र कृत्रिम। प्रश्न नम्बर 93, प्रथम अन्तरिक्ष पर्यटक को हुन्? यसको सही उत्तर रहेको छ डेनिस टिटो। प्रश्न नम्बर 94, यमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो? यसको सही उत्तर रहेको छ सन् 2006 मा। प्रश्न नम्बर 95, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी भएको अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 28 गुणा। प्रश्न नम्बर 96, सूर्यलाई हेर्ने बनाइएको यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ टेलिस्कोप। प्रश्न नम्बर 97, पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भन्ने तथ्य सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को थिए? यसको सही उत्तर रहेको छ निकोलस कोपर्निकस। प्रश्न नम्बर 98, वरुण ग्रह कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर रहेको छ जोन्गा। प्रश्न नम्बर 99, अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? यसको सही उत्तर रहेको छ भलेन्टिना टेरेस्कोभा। प्रश्न नम्बर 100, चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्दछ भने सूर्यग्रहण कहिले लाग्दछ? यसको सही उत्तर रहेको छ औँसीको दिनमा। प्रश्न नम्बर 101, प्रथम महिला अन्तरिक्ष पर्यटक को हुन्? यसको सही उत्तर रहेको छ अनुसेह अन्सारी।